चाहिँ लाउनै बिर्सेको के, यो लगाएन भने त कहाँ हुन्छ र। ल ट्रिपहरू चाहिँ म उतै गएर जिरो गर्छु, पहिला बाइक वास गर्नु सकेँ। अनि आजको हाम्रो भिडियो चाहिँ के को बारेमा हुन जाँदैछ भन्दाखेरि कलेज स्टुडेन्टहरूले पार्ट टाइम हाम्रो याङ्गो इनड्राइभ अथवा राइड सेयरिङ एपको चाहिँ गर्न सक्छन् कि सक्दैनन् भन्ने विषयमा हुन जाँदैछ है त। किन भन्दाखेरि अहिले मैले ठ्याक्कै 1 बजीदेखि सुरु गरेको छु, कलेजबाट आएर खाजासाजा खाएर होइन जब भगाउन सक्छन् कि सक्दैनन् भन्ने विषयमा हुन्छ है त। त्यहीमा जानु पर्ला भनेको बाइक वास गर्न होइन, अरूमा किन जाने भनेर। मेसिन ठिक हो क्या? नै भयो। अनि अहिले चाहिँ ठ्याक्कै 1 बज्यो होइन। अनि अब ट्रिप जिरो गर्नु पऱ्यो। 100 किलोमिटर चलाइसकेको रहेछ यार मैले हिजो ट्रिप। यो चाहिँ पेट्रोल हालेदेखि हो ट्रिप बी चाहिँ, ट्रिप ए चाहिँ गनिन्छ दिनभरिमा चाहिँ। अहिले 1 बजीदेखि चाहिँ अहिले 11 12 बजीसम्म भनौँ न, 11 11:30 बजीसम्म चाहिँ कति हुन्छ ट्याक्क म आजै भनिदिन्छु है राम्रोसँग नै। अस्ति चाहिँ राम्रोसँग बनाउनु पाएन, अनि त्यही भएर आज राम्रोसँग बनाऊँ भनेको हो, हेरौँ कस्तो हुन्छ। कति टाइम लाग्ने रहेछ र यार, अहिले आउनु पर्ला नत्र भने। हजुर अहिले चाहिँ ट्रिप सब जिरो बनाइदिइसकेँ। अनि आज गोल पनि सेलेक्ट गरौँ है त। अनि फेरि बेलुकासम्म चाहिँ कति कमाइ हुन्छ, 1 बजीदेखि ठ्याक्कै 1 बज्यो। गोल पनि मैले अघि नै 22 ट्रिप गरेको, तर 22 ट्रिप नसकेला जस्तो लाग्यो यस्तो विचार गर्दा चाहिँ। अब चेन्ज हानौँ, किन भनेपछि 18 गरौँ है त। 100 रुपियाँको लोभको लागि के उस गर्नु यार। एउटा आज 22 ट्रिप भ्याइन्छ कि जस्तो लागिरहेछ, तर 22 ट्रिप नगरौँ, 18 ट्रिप गरौँ है, किनभने यसो रिक्स नलिउँ। र 18 ट्रिप गरेँ 100 रुपियाँको लोभको लागि, झन् त्यो 100 रुपियाँ यत्रो झन् 300-400 जान्छ। 18 ट्रिप सेलेक्ट गरेँ। अनि देख्न सक्नुहुन्छ 0 छ, प्रायोरिटी त 100 पुऱ्याएको छु मैले। फेरि बाइक अलि फोहोर भएको छ क्या, हिजो पानीमा चलाएको, अनि आफू मात्र के टल्किनु, बाइक पनि टल्काऊँ भनेको टल्कियो टल्कियो भइयो त यार। ए अनलाइन गइदिन्छु म, हेरौँ कस्तो हुन्छ। आउँछ कि आउँदैन, लङ ट्रिप नपरोस्। ल ट्रिप लाग्यो, म चाहिँ गइदिन्छु। हजुर अँ आज नि फर्स्ट ट्रिप चाहिँ क्यान्सल हानिदिएको र चुटियाले।
Head toward M Hippie Mark, then turn left onto M Hippie Mark.
First trip cancel हानिदियो आज पनि, यार दिनै पनौती लाउने भयो, तर त्यही पनि ठिकै छ। अब दोस्रो ट्रिप लागिसकेको छ मेरो, अनि दोस्रो ट्रिपको लागि जाँदैछु म।
Turn left onto M Hippie Mark. In 300 meters, turn left
अहिले आउनु पर्ला यतातिर चाहिँ। अनि अघिसम्म चाहिँ ग्यारेज नपाएर हैरान थियो, अहिले फेरि ग्यारेजै ग्यारेज छ, बाइक ढोस्तै छ यहाँ। हिजो पानी पानीमा गएको थियो घुम्न, अनि हिलो हिलो भएछ, यसो खाजा खर्च निकालौँ भनेको त्यस्तै त्यस्तै भयो। मेरो पहिलो ट्रिप चाहिँ 49 भएछ 50मा। हस् thank you. मेरो चाहिँ पहिलो ट्रिप भएको छ। हाम्रो म्याडमले चाहिँ फेस नदेखाउने भनेर नि हल्का साइड गरिदिएको थियो। अनि मेरो चाहिँ पहिलो ट्रिप भयो। अझ 17 ट्रिप कम्प्लिट, 22 ट्रिपै राखे पनि हुन्थ्यो, तर फेरि रिस्क नलिने, किनभने चाहिँ मेरो धेरैचोटि त्यो ट्रिप क्यान्सल भएको छ, मतलब एक दुई ट्रिपले, एक ट्रिपले दुई ट्रिपले गरेर चाहिँ पुगेको छैन क्या मेरो। त्यही भएर हल्का कम राख्नु है, आफूले सक्ने भन्दा कम राख्नु जहिले पनि। जस्तै अब तपाईँले 34 हान्न सक्नुहुन्छ भने 32, 30 त्यस्तो 31 त्यस्तो राख्नु है त। नयाँहरूलाई सिकाइरहेको मैले, नयाँहरूलाई। सो यार यहीँ छु है, बस पार्ककै छेउमा छु, त्यही पनि एउटा टिप लाग्दैन त यार, के भइरहेछ आज यस्तो। शनिबारको दिन पनि यस्तो भयो भने त झ्याउ हुन्छ त यार। ट्रिप हेज बिन क्यान्सल, दुईवटा ट्रिप क्यान्सल भयो। क्यान्सल भन्दा नि यस्तो हुन्छ क्या, जस्तै अब अर्कोले टिप्यो, अर्कोले एक्सेप्ट गरिदियो भने त्यो ट्रिप क्यान्सल हुन्छ है। फेरि क्यान्सल भने त्यस्तो क्यान्सल पनि होइन, राइड एक्सेप्ट गरेपछि क्यान्सल गरिदिनु चाहिँ नराम्रो।
Right onto Kathmandu Ring Road.
अनि मेरो चाहिँ दोस्रो ट्रिप पनि लागिसकेको छ है, दोस्रो ट्रिप पनि लागिसकेको छ,
In 200 meters, turn right onto Birendra Aishwarya Marg.
तर सर्ट सर्ट ट्रिप लागिरहेको छ यार। 22 ट्रिपै किन राखेन छु भन्ने भइरहेको छ अहिले त। तर होइन, मैले पनि सिक्दैछु, किनभने चाहिँ अझसम्म यत्रो दिनसम्म मैले लङ लङ ट्रिप मात्र हानिरहेको थिएँ नि त। अनि त्यही भएर आज चाहिँ मैले सर्ट सर्ट ट्रिप राखेँ, हान्ने बानी पार्ने भनिरहेको छु क्या। किनभने चाहिँ लङ ट्रिपमा अलिक घाटा हुन्छ क्या, घाटा भन्दा नि एक हिसाबले त ठिकै हो, लङ Trip गऱ्यो भने आफूलाई पैसा बढी उठ्छ, तर हामीले बोनस पाउनु छ भने चाहिँ सर्ट ट्रिप गरेको राम्रो हो क्या।
Turn right onto Birendra Aishwarya Marg.
अघिसम्म ग्यारेजै भेटाउँथेन, अहिले यहीँ हेरेर ग्यारेज, त्यहीँ हेरेर ग्यारेज। यहीँ छ लोकेसन चाहिँ, कल गरौँ, धेरै भित्र नि नछिरौँ यार।
Your destination is on the left.
हजुर याङ्गो हामीलाई फेरि थाहा हुँदैन क्या फेरि।
उ दिनु न मलाई नेट के हजुरको।
हटस्पट त छैन निमा, 1 देखि 9 अनि एट the rate.
ए तपाईँ पठाउनु।
हजुर
ए अनि यसमा त्यो गऱ्यो भने जान्छ तपाईँ?
हजुर, त्यो त जसले राइड एक्सेप्ट गर्यो त्यहीसँग हो नि जाने त।
ए म हो
अफलाइन नजानु, अफलाइन ठगिदिन्छन्, अफलाइन
होइन नि, यहाँ हेरेर यो कसरी हो ल भन्नु त, म यहाँ हेरेकै छु।
पर्खिनु है।
पुग्यो नि।
हजुर पुग्यो, हस् thank you.
तपाईँको ऊ छ? हजुर। अनलाइन छ?
अनि अहिले चाहिँ म यता उहाँलाई चाहिँ अफलाइन नै भनौँ होइन, अफलाइन तरिकाले लगिरहेको छु, तर अनलाइनको प्राइसमा लगिरहेको छु। नत्र भने धेरै जस्तोले चाहिँ के गर्छन् भनेपछि यो अफलाइन गर्नेहरूले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको अब 100 रुपियाँ होइन 120 रुपियाँ लाग्छ भनेपछि उनीहरूले चाहिँ लगभग जाने आउने फर्किने अनि एक्स्ट्रा पनि ल्याइदिन्छ क्या उनीहरूले। जस्तै अब 100 लाग्थ्यो भनेपछि उनीहरूले 250 300 त्यस्तो ल्याइदिन्छ नि। त्यही भएर सकभर अफलाइन नगर्नु होइन, चलाउने राइडरहरूले पनि सकभर अफलाइन नगर्नु, अनि फेरि चढ्नेहरूले पनि सकभर अफलाइन नचढ्नु है त। नेट भएन भने बरु जानु होटलमा जानु अथवा केही मोबाइल सपतिर गएर माग्नु अनि एकछिन डाउनलोड गर्ने एपहरू। नत्र अफलाइन चाहिँ सकभर नगर्नु, सबैको मेहनतकै पैसा हो होइन। अब कसैले पनि ठगेर लिएको होइन, कसै कसैले चाहिँ ठगेर लिएको होला, तर त्यो छुट्टै कुरा हो। नत्र भने धेरै जस्तोको चाहिँ मेहनतको पैसा हुन्छ, त्यही भएर अफलाइन चाहिँ सकभर नगर्नु, राइडरलाई पनि अनि हाम्रो प्यासेन्जरलाई पनि है त। तर नि अब यस्तो जाम छ, उता त अरू बेला पनि जाम हुन्छ, तर आज शनिबार झन् एक्स्ट्रा बढी जाम हुन्छ क्या। क्यामेराले फेरि जामलाई त्यति देखाउँदैन क्या, त्यति जस्टिफाई गर्दैन, तर लास्टै जाम हुन्छ यार। यो त अझ के हो र, अझ एकछिनपछि पो हुन्छ त जाम त। ए बाबा बेलुका बेलुका हुनुपर्छ है। अहिले त हल्का 2 बजिरहेछ, अब 4 बजेतिर यति जाम हुन्छ, यति जाम हुन्छ यार। तर अब पार्ट टाइम जब गर्नु छ, आफूलाई अलिअलि खाजा खर्च निकाल्नु छ, पेट्रोल खर्च निकाल्नु छ, घरमा डिपेन्ड हुनु छैन भने चाहिँ मजाले गर्दा हुन्छ होला जस्तो लागिरहेको छ है। अहिले बेलुका एकैचोटि थाहा हुन्छ कति कमाइ हुँदो रहेछ र कति पेट्रोल खर्च हुँदो रहेछ, त्यहीमा थाहा हुन्छ। अनि मेरो चाहिँ 60को माइलेज दिन्छ होइन, 58 होइन, कहिले अब रफ चलायो भने 58, नत्र भने 60, नत्र भने 62 दिइराखेको छ है। अब तपाईँहरूको चाहिँ बाइकमा आफ्नो भर पर्छ, त्यही अनुसारले आफ्नो कस्तो कति कतिको माइलेज दिन्छ त्यही अनुसारले हिसाब गर्नु है त। यति हुन्छ भनेर मैले अहिले भन्दैन होइन लास्टमा पनि, तर आफ्नो बाइकले कति माइलेज दिन्छ त्यो चाहिँ थाहा हुन्छ नि त। अब हरेक मान्छेलाई थाहा हुन्छ नि त आफ्नोले यति दिइरहेको छ भनेर। थाहा छैन भने नि थाहा चेक गर्नु, माइलेज चेक गर्नु होइन। अनि माइलेज चेक गरेपछि चाहिँ यति हुँदो रहेछ, यति इन्कम हुँदो रहेछ, यति अब हाम्रो एक्सपेन्स हुँदो रहेछ भनेर ठ्याक्क थाहा हुन्छ, त्यो अनुसारले गर्नु है त। हेर्न सक्नुहुन्छ यस्तो छ। यो चाहिँ कहाँसम्म हो? तल्लोसम्म रहेछ। म चाहिँ अहिले अफलाइन गरेर आएँ होइन, अनि अफलाइन भन्दा पनि मैले उहाँलाई अनलाइनकै प्राइसमा ल्याइदिएछु, अरूले जस्तो ठगेको छैन फेरि। अनि ट्याक्क लगाएर टिपै पाउँदैन क्या फेरि, कस्तो ठाउँ यहाँ, झिउरे ठाउँ हो क्या यो चाहिँ, मलाई मनै पर्दैन यहाँ, कहिल्यै टिप लाग्दैन यहाँ। के छ भने चाहिँ हल्का ढिलो देखाइदिन्छ क्या, यस्तो प्रब्लम छ क्या म्यापमा चाहिँ।
In 300 meters, turn right onto Tilaganga Marg.
यो प्रब्लम चाहिँ मलाई अलिक झ्याउ लाग्छ क्या। अनि फेरि लङ लङ रुटहरू मात्रै देखाइदिन्छ, आफूलाई अफलाइन थाहा के अरे अफलाइनहरू थाहा छ भने मात्र, नत्र भने त यस्तो लङ लङ देखाइदिन्छ यिनीहरूले बाटो। जस्तै अब यो अहिले नि म लङ बाटै गइरहेको छु, त्यहाँ होला जस्तो लाग्यो, त्यो अगाडि मान्छेहरू टन्नै बसिराख्नु भएको छ, त्यहाँ होला सायद जहाँसम्म लाग्छ मलाई। यो फेरि हल्का त अगाडि पछाडि देखाइदिन्छ क्या लोकेसन फेरि एङ्गलले फेरि, त्यही भएर हो।
दाइ यो लगिदिनु पर्ने छ ल।
ओहो के सामान हो,
ए दाइ हुन्छ।
के सामान हो र?
ए मेसिन छ एउटा।
फुट्ने त होइन नि है, फुट्ने त होइन नि,
है छैन, फुट्दैन। त्यही बौद्ध गेटभन्दा 5-10 10 मिनट यतै छ होला यतै।
ए लोकेसनमै भएको त हो नि होइन?
हजुर अँ त्यो बौद्ध गेटभन्दा अलि यतै छ ल दाइ।
ए अनि पेमेन्ट उता हो?
हजुर, पेमेन्ट त्यही फर्स्ट टाइम त होइन।
ए ल ए ल,
त्यसैको लागि त आज भोलि आज अहिले म नम्बर पठाइदिइरहेको छु ल हजुरको।
ए यहाँ छ
यसमा नम्बर पठाइदिन्छु, त्यहाँ रिसिभ गर्ने मान्छेको ल दाइ।
छैन र नम्बर त?
मैले पठाइदिइरहेको छु।
ए ल, जस्तै यहाँ छ नि त, यहाँबाट बुक गर्नुभएको रहेछ, तर उताको लोकेसन देखाइदिइराखेको छ क्या, यस्तो गर्छ क्या। त्यही भएर हल्का नजिकै बस्ने हो, कहिलेकाहीँ फेरि एक्ज्याक्ट लोकेसन नै हुन्छ क्या। र सामान डेलिभरी भएको कारणले गर्दा चाहिँ फाइदा भयो क्या, जस भ्लग गर्नु चाहिँ पाइयो। अब यस्तो हुन्छ है, खुलिसक्यो जाम।
अनि तपाईँहरूलाई म एउटा टेक्निक सिकाइदिन्छु। त्यो ट्याक्कै उता 40 सेकेन्ड छ नि होइन, 40 सेकेन्ड भनेपछि यहाँ 10 सेकेन्ड जति छ भनेपछि तपाईँहरू यहाँदेखि बिस्तारै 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 हिँड्न सुरु गरे हुन्छ। ट्याक्क पछाडि हेऱ्यो अनि बिस्तारै बिस्तारै हिँड्न सुरु गऱ्यो भने चाहिँ यो लामो हुन्छ होला, तर कट कट गरेर हाल्नुपर्ने होला। लास्ट एडिट गर्ने यति झ्याउ लाग्छ आजभोलि, किन हो आजभोलि त एडिट गर्न पनि छाडेर नि होला नि सायद, यति झ्याउ लाग्छ एडिट गर्ने नि। अब नयाँ राइडरहरूको लागि चाहिँ अब पुरानोलाई सबलाई थाहा, म नि नयाँ हो भनौँ न, तर अझै अलिकति भए पनि आफूले बुझेको जानेको कुरा सिकाइदिँदैछु कि म। यस्तै टेम्पो गयो भने जानुपर्छ, ल ट्याक्क सिधै जानु छ भने चाहिँ ट्याक्क हिँडिहाल्ने हो क्या आफू है त। यसरी बुद्धि लगाउनु पऱ्यो क्या ट्याक्क। खास अलि अगाडि हिँड्ने हो, म चाहिँ अब यो टेम्पोहरूले गर्दा चाहिँ अलिकति ढिलो हिँड्ने। अब एम्बुलेन्स आएर चाहिँ बाटो छाडिदिनुपर्छ। मेरो चाहिँ कस्तो भयो भन्दाखेरि दुई राइड कस्तो मिलेर भयो जस्तो भयो क्या। फर्स्ट राइड क्यान्सल भयो होइन, मतलब मैले ढिलो उठाएँ क्या, अनि दोस्रो राइड उसो गरेँ, अनि तेस्रो राइड फेरि क्यान्सल भयो, अनि फेरि चौथो राइड फेरि मैले राइड गरेँ, अनि पाँचौँ राइड फेरि अफलाइन भयो, अनि छैटौँ राइड फेरि उस भयो क्या, अफलाइन गरेँ पाँचौँ राइड, अनि यो छैटौँ राइड हो यो फेरि अफलाइन उस भनौँ न, नम्बर पठाइदिनु लागेको होला, ठिकै छ केही भएन। अहिले धेरै आउँभो एम्बुलेन्सलाई छाडिदिउँ बाटो यार। चाहिँ म अहिले बौद्ध आइसकेको छु, अनि यस्तो यहाँ त जहिले जाम हुन्छ यार, एउटा प्यासेन्जर पाउँदैन के हो यस्तो। बसेकै यत्रो भइसक्यो टाइम है, अझै पनि राइड पाउँदैन यो ठाउँमा, यस्तै हो। बरु उता ठमेलतिर चाहिँ पाउँछ क्या, चुसो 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 भए पनि पाइरहेको छ। लिनु जाने लैजानु जाने, ए गइदिउँ भयो यो ठाउँमा बसिरहेको मलाई लाग्दैन। यहाँ चाहिँ राइडै पाएन मैले, अनि त्यही भएर यता भित्र छिरिरहेको छु म चाहिँ होइन। त्यहाँ चाहिँ राइडै पाउँदैन क्या त्यहाँ त, त्यहाँ त झ्याउ लाउँछ त्यतातिर त। कति आएर त्यस्तो सोचे जस्तो आएन भन्नुभयो त।
होइन, मैले चाहिँ 3.6 आउँछ होला भनेको, 5 मात्र आयो, 3.5 मात्र आयो।
ए ए अनि ठिकै त हो त अनि।
अनि अहिले नै यति आएपछि टु आएपछि के होला अहिले?
हजुर
के हो यार, मिसास क्या।
होइन पाटो राम्रोसँग पढ्नु नत्र नि फेरि हामी जस्तो चलाउँदै हिँड्दै गर्नु पर्ला फेरि।
आज नि त्यो प्रोग्राममा आउनु थाल्यो, त्यसको लागि डान्सको लागि गएको थिएँ।
ए भनेपछि डान्स पनि गर्नुहुन्छ?
अँ।
मल्टी ट्यालेन्टेड हो क्या तपाईँ त?
हजुर।
प्यासनै हो कि हल्का फुल्का अलिअलि डान्स गरौँ मात्र हो तपाईँले?
डान्स हल्का कहिले काहीँ मन चाहिँ म धेरै मनपर्छ डान्स गर्न, तर लाइक प्रोग्राम सोग्रामहरू मात्र गर्छु।
ए
अनि इसिएमा पनि त्यस्तै छु।
ए ए ल राम्रोसँग पढ्नु है। सिम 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 हल्का हल्का सिम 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 पानी परिरहेको छ। ल म चाहिँ अहिले ट्याक्क रुमतिर जान्छु, पानी पर्ला जस्तो ठुलै पानी पर्ला जस्तो गरेँ क्या, अनि वहाँ गएर चाहिँ म कपडा फेर्छु क्या, नत्र भने त मरिन्छ हौ यस्तो पाराले त।
In 300 meters, turn left.
सबै मेरो कपडाहरू सब भिजिसकेको छ क्या फेरि, अनि फेरि घाम पनि लाग्दैन, अनि घाम पनि लाग्दैन, अनि फेरि कपडा सुक्नै उस गर्छ क्या, ढिलो गर्छ क्या। म साँच्चै फोन हानेर भन्नु पऱ्यो कपडा उठायो भनेर। के भइरहेछ, भोज जस्तो छ नि त भित्र त, घर टनक्क खानुपर्छ क्या।
In 500 meters, turn right onto Thurbam Sadak.
300 रुपियाँ कमाउने होइन, 300 रुपियाँ कमाउने अनि फेरि 1000 रुपियाँ खाएर जानुपर्छ कि हो। मेरो हुँदा त त्यस्तै भइरहेको छ यार, डेली रुटिन छ मेरो। कमाइ चाहिँ 600 700 800 भइरहेको छ, खर्च चाहिँ 1000 1200 भइरहेको छ है मेरो चाहिँ। कति 31 किलोमिटर भनेपछि 6 किलोमिटर आफ्नो बढी हिँडेँ, 6 भनेपछि माइनस 25, 11 किलोमिटर आफू नै हिँड्ने, आफ्नो हिसाबले हिँड्ने भनेपछि त्यही नै हो, लगभग 26 किलोमिटर। 3 बजे ठ्याक्कै। दिउँसो चाहिँ पानी पर्ला जस्तो गरेको थियो र अनि फेरि भ्लग पानी पर्ला जस्तो होइन, पानी परेको थियो र अनि भ्लग बन्द गरेर मैले अर्को ड्रेस लगाएर गएँ।
In 150 meters, turn left.
पछि त लगभग आधी घन्टा आयो, हल्का हल्का पानी आयो, अनि त्यसपछि त खै पानी आउँदैन। त्यसपछि यस्तो राम्रो राम्रो सिनहरू, यस्तो राम्रो राम्रो ठाउँमा गएँ यार, सब छुट्यो नि यार।
Turn left.
अनि टिप्सहरू पनि त्यही क्यामेरा अफ भएको बेलामा, मतलब क्यामेरै नलगाइकन गएको बेलामै अब टिप्सहरू नि ढोबी पाइयो। अब के भन्नु अब खै, अब यो फेरि अब क्यामेरा अन गर्छु टिप्स पनि पाउँदैन फेरि, त्यही हो कुरो फेरि। हेलो,
आउनुभयो?
तपाईँ यता हेर्नु त, लेफ्टतिर हेर्नु
ए ल।
तपाईँ। हजुर हजुर बस्नुहोस्।
Head toward Rita.
अझ 7 टिप 8 टिप बाँकी छ यार मेरो, अझ भ्याउँछु कि भ्याउँदैन यार।
Continue straight to stay on Paknahal Marg, then slight left onto Balaju Sorakut Sadak.
8 बजिसक्यो, 8 बजीदेखि 8 tip गाह्रै छ, किनभने हिजो 8 बजीदेखि मैले जम्मा 4 टिप हानेको थिएँ, भनेपछि गाह्रै छ यार। 160। हजुर हुन्छ, thank you. आजको मेरो 12 टिप पनि पुरा भयो। 12 भनेको त 10 पो रहेछ त साँच्चै यार, अझ 8 टिप बाँकी रहेछ। 8 टिप भलाउन सकेँ ल त, सर्ट सर्ट टिप भनेर पनि सक्नुपर्ने भयो यार, भएन जस्तो पाराले। अलि अगाडि जुन चाहिँ उस मैले गरेको थिएँ नि त्यही देखायो क्या फेरि, अब त्यही देखाउनु छ भने फेरि उता किन हराउनु फेरि, अचम्म छ यार एङ्गो ट्याङ्गो नि यार है। यहाँ लोकेसनमा आइसक्यो, अब एक कल हारौँ है त, एराइभ गरिदिइहालौँ। उनीहरूले क्यान्सल गरिदियो भने -10 जान्छ फेरि मेरो। अनि कल सायद यहीँभित्र हुनुहुन्छ होला। नेवा बाइट्स, नेवा बाइट्स यही त होला नि स्पेलिङ। यस्तो लिन जाने बेला चाहिँ आत्तिनुपर्छ होइन, लिइसकेपछि चाहिँ नआत्ते पनि हुन्छ क्या, किन भन्दाखेरि क्यान्सल गरिदिनेको डर हुन्छ क्या बढी होइन। एराइभ गरेर राखिदियो भने ढुक्क हुन्छ क्या, क्यान्सल गर्न मिल्दैन क्या। त्यही भएर अनि उहाँ पुग्यो होइन, अनि यहाँ पुगिसकेपछि एराइभ हानिदियो।
Turn left.
म्याडमको पनि कम्प्लिट भयो होइन, 5 स्टार उहाँलाई पनि। अनि गो टु अनलाइन, अनलाइन गइदिइहालौँ न त। सूर्य त डल देखेको रहेछ यार, कहिले राति आएको छैन यतातिर। मेरो 13 टिप पनि भ्याइयो, अब 5वटा टिप बाँकी छ। 5वटा टिप भ्याइहाल्यो रहेछ 2 घन्टामा, नभए नि भ्याउनै पर्यो। तर यो खुट्टामा के लाग्यो क्या, छ्या रन्नेका सुली कहाँबाट उछात्तिर, अघि त्यहाँ बाटोमा पिचिक्क गर्थ्यो, मैले त पानी छेप्यो होला भनेको कुखुरा सुली छ्या। ल अब टिपै पाउँदैन यता फेरि, यस्तो छ फेरि गर्नु पनि पाउँदैन भनेर। अब यता किर्तिपुर आइयो नि त, टिपै पाउँदैन। अब चाहिँ म फर्किनुपर्छ, अनलाइन बस्ने फर्किहाल्ने, नत्र भने तनाव पार्छ फेरि। म चाहिँ घुम्दै फिर्दै घुम्दै फिर्दा लङ ट्रिप हान्दैन भन्दा भन्दा झन् यहाँ किर्तिपुर आइसक्यो यार म यार, वहाँ पुग्नुपर्छ म। तर पनि यतातिर फेरि खासै टिप पाउँदैन उतातिर चाहिँ नि, अनि खाली फर्केर जानुपर्छ क्या। त्यही भएर लङ ट्रिप कसैले पनि हान्दैन। उतै थमेलतिर हानेको भए यत्रो वर्षमा 1000 रुपियाँको भइसक्थ्यो। जहिले म लङ ट्रिप हान्दैन भन्छु, जहिले लङ ट्रिपमा पर्छु यार। त्यहाँ किर्तिपुर छु, अब फर्किने होला। अरू भन्दा पनि फेरि tip पायो भने त पायो, पाएन भने त यहाँ 5 टिप पुऱ्याउनु छ क्या मैले, यहाँ अझ 5 टिप पुगेन भने फेरि बोनस आउँदैन।
Turn left onto Panka Road, then turn left.
अझ 4वटा टिप कम्प्लिट, हस् thank you. 4वटा टिप कम्प्लिट गर्नु छ मैले, अनि फर्किनु पनि छ घर फेरि, त्यस्तो छ मलाई। यो कहाँदेखि कहाँ हो, ए लङ ट्रिप पर्दैन हुन्थ्यो नि हौ, पर्दैन हुन्थ्यो नि, त्यत्तिकै यसो भयो। कहाँको हो कहाँको है मलाई पनि थाहा छैन, उतै मेरैतिर पर्दै हुन्थ्यो।
Your destination is on the right.
र लास्ट राइड पनि भयो यता। ल
यसलाई धेरै घुमेर आउनु पऱ्यो।
यताबाट आऊँ भने फेरि झ्याउ हुन्छ क्या, त्यही भएर उतैबाट घुम्दिएको। ल लास्ट ट्रिप पनि भ्याइयो। हस् thank you, हस् thank you.
Thank you.
ल मेरो चाहिँ लास्ट ट्रिप नि भ्याइयो। अब रुमतिर गएर सुत्नु पऱ्यो, पुरै शरीर पनि दुखेर मर्न लास्ट भइसक्यो। यहाँ हाम्रो बिग मार्ट रहेछ है। अब फेरि हिँड्नुपर्छ, फेरि आउँछ। अब
यता माथि पुगेपछि त छिटै पुगिहाल्छ हामी।
For code. Check the payment status in your app.
5 star. हस् thank you, thank you.
Thank you.
आजको मेरो लास्ट ट्रिप पनि भ्याइयो। अब फर्किने बेला एक टिप पायो भने पाएँ, नत्र भने म त्यति खाली फर्किन्छु होला। शरीर लास्ट दुखिरहेछ। अनि म अघि दुईचोटि एयरपोर्ट गएँ है, अनि दुईचोटि नै मैले क्यामेरा अन गर्न बिर्सेँ रहेछु क्या। कस्तो बुद्धि भयो होला। एकचोटि त ल त्यो ढाड दुखेको थियो मेरो, लास्टै ढाड दुखेको थियो, अनि ढाड एकछिन यसो बटाएर जस्तो गरेँ, अनि त्यति बेला चाहिँ भुलेँ ल। त्योभन्दा पहिला चाहिँ दिन म भुलेको, कस्तो बुद्धि भएको होला।
बसिराख्ने कि बस्ने?
149, 149.5 भनेपछि लगभग 150 किलोमिटर मानौँ। यसमा चाहिँ माइनस अब 30 किलोमिटर चाहिँ उसको गरौँ होइन भने अब हेरौँ है त। मेन तपाईँहरूलाई खोजेको चाहिँ यही हो, अब तपाईँहरूले सबले हेर्न खोज्ने नै यही हो होइन। अनि हेर्न खोज्ने भनेपछि अहिले मैले चाहिँ 19 टिप हानेँ, 19 टिपमा प्लस भोलि बोनस चाहिँ 400 आउँछ, 400 आउँछ भनेपछि 2500 भयो त। 2500 भनेपछि 2500मा अब मेरो चाहिँ 55को माइलेजले गरौँ है त ल। 55 डिभाइडेड ए सरी 120 होइन, 120 भन्दा नि पुरै टोटल्ली गरौँ है यसलाई। 150 डिभाइडेड 55ले गर्छु है त्यसलाई म। 55ले भनेपछि नि मुत्छ क्या फेरि। अनि 2.72 होइन, 2.72 भनेपछि अहिले पेट्रोलको प्राइस 200 नै गरौँ न, इन्टु 2.27 ए के अरे 2.72 गऱ्यो भने पनि 544, ल 550कै गरौँ न। 550 गयो भनेपछि मेरो 2500 माइनस अब 500 गरेर 500 कति भयो ल, 2500 भनेपछि त्यही 2000 भयो क्या, त्यही 2000 भयो। बोनस सोनस गरेर 2100सम्म हुन्छ होइन, 2100सम्म चाहिँ कमाइ भयो है त मेरो आज। कति बिहान कति बजीदेखि सुरु गरेको थिएँ अनि अहिले कति बजीसम्म गरेर आएछ है, त्यही नै हो। अब 500 मेरो चाहिँ अहिले माइलेज बढी दिन्छ, त्यही भएको कारणले गर्दा तपाईँहरूको चाहिँ माइलेज कम दिन सक्छ। त्यो गरेर चाहिँ अब मेरो 500मा उम्क्यो भनेपछि अब हजुरहरूको चाहिँ 1000 लाग्न सक्छ है त। के भयो र?